नेपालको कन्टेक्स्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब जहिले पनि लैङ्गिक समानता भन्ने बित्तिकै महिला र पुरुषको मात्र कुराहरू आइरहेको अवस्था छ नि त। हरेक नीति बन्दा, कानुन बन्दा, हरेक सेक्टरमा चाहिँ अब जेन्डर भन्ने बित्तिकै महिला र पुरुषको। तर अब मैले जति सङ्घर्ष गरेर यहाँसम्म आउँदाखेरि चाहिँ महिला र पुरुष मात्र होइन कि अलिकति फरक लैङ्गिक पहिचान भएको व्यक्ति पनि हुन्छन् र त्यो हामीले अधिकार पाउनुपर्छ भनेर त लामो समयदेखि त हाम्रो सङ्घर्ष जारी नै छ नि त। अब त्यो हिसाबले अहिलेको संविधानको कुरादेखि लिएर अब कुनै नीति बन्ने कुरामा नागरिकता पासपोर्टको कुराहरू गर्दाखेरि चाहिँ अब नेपाल जस्तो ठाउँमा चाहिँ तेस्रो लिङ्गीको यति धेरै प्रभावशाली कामहरू भएको छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले त्यो लिस्ट गर्नुभएको हो होइन। अब 100जना मध्येमा पनि टप 10 युथभरिमा चाहिँ म छु र यसमा चाहिँ तपाईँको मिसेल ओबामा हुनुहुन्छ, हेलेन क्लार्क हुनुहुन्छ पूर्व प्रधानमन्त्री समथिङ, अर्को चाहिँ यो क्रिस्टिना लेगार्ड भन्ने हुनुहुन्छ जो चाहिँ यो अन्तर्राष्ट्रिय मोनिटरिङ फन्डको चाहिँ चेयरपर्सन। भनेपछि ठुलो ठुलो व्यक्तिहरूको लिस्टमा चाहिँ मैले आफूलाई त्यहाँ राख पाउँदा चाहिँ एकदमै धेरै म खुसी महसुस भएको छ। अब यसो छ, अब नेपालमा चाहिँ अब यो सुरुमा त हाम्रो पहिचानदेखि नै कुरा जोडिँदै आउँछ, किनकि म जस्तो तेस्रो लिङ्गी समुदायका साथीहरूलाई चाहिँ मेन समस्या भनेको नै लैङ्गिक पहिचानको आधारमा चाहिँ हुने भेदभावको कुरा हो। लैङ्गिक पहिचानको आधारमा स्कुल जानबाट वञ्चित, काम पाउनुबाट वञ्चित, बाटो हिँड्दाखेरि चाहिँ दुनियाँ अब छक्का हिजरा नपुंसक भन्ने उपनामहरू दिने धेरै कुराहरूदेखि लिएर घर परिवारबाट निकालिदिने र सानोभन्दा सानो कुरा बाथरुम जानको लागि समस्या भनेपछि चाहिँ यो यथावत कुराहरू चाहिँ एकदमै म र मेरो जस्तो समुदायको साथीहरूको लाइफमा चाहिँ आयो नि त। भनेपछि चाहिँ अब हाम्रो सङ्घर्ष नै पहिचान अनुसारको नागरिकता पहिचान चाहिँ पाउनुपर्छ भन्ने हाम्रो जुन सङ्घर्ष थियो त्यसले गर्दा त धेरै दुःख पायौँ हामीले। अब नेपालको कानुनको हिसाबमा चाहिँ महिला र पुरुषको मात्र नागरिकता उपलब्ध गराउने भन्ने कुरा थियो। अब त्यो हामीले गृह मन्त्रालयदेखि लिएर सिडिओ कार्यालयदेखि लिएर हरेक क्षेत्रमा चाहिँ हाम्रो सहभागिता जनाउनको लागि चाहिँ हामीले आफ्नो तरिकाले कामहरू गर्दै गयौँ होइन। अब हामीलाई सिंहदरबारभित्र छिर्नसम्म समस्या थियो, किनकि मेरो पहिला केटाको पासपोर्ट थियो होइन, ढाका टोपी लगाएको। अब मलाई चाहिँ सुरुमा सङ्कटकाल हुँदाखेरि त ठग्न आयो भन्नेसम्म आरोप लागेको थियो। भनेपछि चाहिँ तपाईँको अब केटाकै पासपोर्टबाट बाहिर जाँदाखेरि पनि यहाँ काठमाडौँ एयरपोर्टमा चाहिँ हाँसोको पात्रमा अब मान्छे हेर्दा म यस्तो छु होइन, केटी जस्तो छु, अब म सेक्युरिटीको लागि जाँदाखेरि चाहिँ केटीले चेक गर्ने भए, तर पासपोर्ट हेर्दाखेरि तर्सिने भयो फेरि। अनि तपाईँको यो लाइन होइन, तपाईँ मेलकोमा जानुहोस् भन्नुहुन्छ, मेलले पासपोर्ट हेर्नुहुन्छ मेल सेक्युरिटीले, तर बडी चेक गर्न मिल्दैन। भनेपछि त्यो एउटा चाहिँ एउटा इन डेली जन इन जेनरल हामीले हरेक दिन भोग्ने समस्या भएको भएर चाहिँ हामीले चाहिँ हाम्रो आन्दोलनको हिसाबमा भनौँ न हाम्रो पहिचान अनुसारको नागरिकता चाहिन्छ भनेर गरे हो होइन। त्यसपछि चाहिँ अब अन्य भनेर नागरिकता दिनलाई अब 2064 साल पौष 6 गते के अरे सर्वोच्च अदालतले आदेश पनि दियो नेपाल सरकारलाई। तर सरकारमा चाहिँ भनौँ न अब सबैजना मान्छेलाई हाम्रो विषयमा त्यति थाहा पनि थिएन, त्यही भएर एकदमै मौन हुनुभयो। र 2013मा आएर चाहिँ नागरिकता दिन सुरु गरेको खास चाहिँ। अनि त्यो नागरिकतालाई बेस मानेर अदर्स क्याटेगोराइजमा पासपोर्ट पनि दिन थालेको हो। तर मभन्दा अरू साथीहरूले सुरुमा नागरिकता पासपोर्ट पनि लिनुभयो। तर समस्या कहाँ थियो भन्दाखेरि चाहिँ आदेश गर्यो नेपाल सरकारलाई सुप्रिम कोर्टले होइन, तर जो चाहिँ नयाँ जो 16 वर्ष पुगेका तेस्रो लिङ्गी साथीहरू जोसँग चाहिँ नेपाली परिचय पत्र छैन उहाँहरूले चाहिँ लिन पाउने मात्र कुरा भयो कि। तर विडम्बना चाहिँ मसँग गलत नागरिकता पुरुषको नागरिकतालाई चाहिँ चेन्ज गरेर अन्य भनेर लिन चाहिँ समस्या थियो। तर पछि त्यो कुराहरू हाम्रो कार्यक्रम मिटिङहरू गर्दा चाहिँ त्यो हुने भयो होइन। र मभन्दा पहिला अरू साथीले लिनुभयो नागरिकता र पासपोर्ट लकिली, तर लकिली मैले पछि लिएँ, तर फर्स्ट टाइम चाहिँ ट्राभल चाहिँ मैले गरेँ नेपालबाट चाहिँ। म खुलेर आउन सक्ने अवस्था थिएन, बाटो हिँड्दा एकदमै धेरै अब के भन्छ सबैको छिछि दूर दूर भएर हिँड्नु पर्थ्यो मैले होइन। र मलाई आफूलाई पनि थाहा थिएन कि म जस्तो मान्छे चाहिँ संसारमा एक्लै होला जसलाई चाहिँ भगवान्ले चाहिँ यसरी जन्म दियो भनेर चाहिँ म भगवान्लाई दोष दिन्थेँ। अब पछि ब्लू डायमन्ड सोसाइटी हामी जस्तोहरूको हक अधिकार प्लस स्वास्थ्यको लागि काम गर्ने संस्था छ भनेपछि चाहिँ म आएँ होइन। अब सुरुमा आउँदाखेरि मलाई पनि अचम्म लाग्यो। अब मैले चाहिँ म जस्तो मान्छे एक्लै भनिराख्दा अब त्यही सेरोफेरो मैले म जस्तो मान्छे अरू देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्नु स्वाभाविक नै हो होइन। त्यहाँ आइसकेपछि चाहिँ पहिला त अब मैले समाज परिवर्तन गराउनु छ भने त सुरुवात तपाईँले आफैबाट गर्नु पऱ्यो। सुरुवात मैले आफैबाट गरेँ, किनकि पहिला म आफैमा नै एउटा के भन्छ आत्मविश्वास र एउटा कन्फिडेन्ट लेभल चाहिँ बढाउनु थियो, because मलाई आफ्नै बारेमा बुझ्नु थियो होइन। मैले आफ्नो बारेमा बुझेँ, म संस्थाको हरेक कार्यक्रममा सहभागी भएँ। त्यसपछि प्रष्ट भएपछि चाहिँ अब चाहिँ मैले केही गर्नुपर्छ, किनकि मैले त्यतिखेर मलाई त त्यस्तो कुनै पनि समस्या थिएन। बाटो हिँड्दा, स्कुल पढ्दा समस्या भए पनि घर परिवारले त मलाई एकदमै राम्रोसँग राख्नु भएको हो। मलाई अहिलेसम्म कुनै पनि कुरामा चाहिँ मलाई भेदभाव गर्नु भएको छैन कि। अब तर मैले सुन्दाखेरि चाहिँ मेरो थुप्रै साथीहरूलाई चाहिँ घरबाट निकालिदिएको, सम्पत्तिबाट बेदखल, नागरिकता नबनाइदिएको होइन, कुटपिट गर्ने, अब ज्यान मार्ने, धम्की दिने हरेक कुराहरू चाहिँ त्यो साथीहरूले भोग्नु भएको रहेछ। र आइसकेपछि मैले आफ्नो मेरो अनुभवहरू सेयर गर्न पाएँ, मेरो आफ्नो इच्छा चाहना यो छ भनेर सेयर गर्न पाएँ, किनकि विगतमा त मैले कसलाई सेयर गर्नु, कसैले पनि बुझ्ने कुरा थिएन नि त। र आइसकेपछि चाहिँ अब केही गर्छु भनिसकेपछि मैले आँट गरेपछि चाहिँ म अब मिडियामा ओपनली आएको हुँ। त्यतिखेर अरू साथीहरूलाई अलिकति सहज इन्भाइरोमेन्ट थिएन। र अब अहिलेको कन्टेक्समा तपाईँ हेर्नुहुन्छ भने चाहिँ पहिला 6 जनाबाट सुरु भएको, अहिले नेपालभरि हामी 5-6 लाखको हाराहारीमा छौँ भनेपछि चाहिँ अब चेन्ज यहाँबाट नै छ। किनकि अब म मात्रै इक्जाम्पल नहुन सकौँला, मभन्दा अरू मभन्दा सिनियर साथीहरू पनि हुनुहुन्थ्यो। तर जति मैले आफ्नो ठाउँबाट काम, मेरो योगदान दिएको छु, गरेको छु, त्यो अहिले खुलेर आउने साथीहरूले चाहिँ भन्नुहुन्छ, यदि तपाईँहरूले चाहिँ अब हाम्रो लागि नलड्नु भएको भए, हाम्रो लागि नबोल्नु भएको भए अब हामी यसरी आउन सक्ने अवस्था थिएन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। भनेपछि परिवर्तन चाहिँ तपाईँ अहिले देखिरहनु भएको छ, जुन अहिले नागरिकता पासपोर्टको कुरा आयो, अब एजुकेसन सेक्टरको कुरा आउँदैछ, अब शिक्षा नीतिमा चाहिँ समावेशी हुनपर्ने भन्ने कुराहरूदेखि लिएर अब अहिलेको संविधान, देशको मूल कानुनमा हाम्रो कुराहरू समेटेको छ भने चाहिँ यो चाहिँ परिवर्तन हो। तर पर्याप्त रूपमा चाहिँ परिवर्तन चाहिँ भएको छैन। यो चाहिँ यो हामीले काम गर्ने दौरानमा चाहिँ हामीले गरेको सङ्घर्षको केही प्रतिफल चाहिँ अहिले हामीले पाइरहेको छौँ भन्ने कुरा चाहिँ। नेपालमा हामी 5-6 लाखको हाराहारीमा छौँ। अझ कति धेरै साथीहरू त खुलेर आउन सक्ने अवस्था पनि छैन। यहाँले उठाउनु भएको क्वेसन एकदमै जायज छ, एकदमै रेस्पेक्ट गर्छु म, किनकि यहाँ हजुरले जति बुझेर क्वेसन उठाउनु भएको छ नि, विगतमा मलाई क्वेसन गर्दा चाहिँ अलिकति नकारात्मक ढङ्गले पनि प्रस्तुत भएको अवस्था पनि थियो होइन। अब वाइ भन्दाखेरि अब हाम्रो चाहना चाहिँ हाम्रो समलिङ्गी, तेस्रो लिङ्गी, दुई लिङ्गी, अन्तर्लिङ्गीको एउटा पूर्ण रूपमा हक अधिकार प्राप्त हुनुपर्ने र प्लस स्वास्थ्य र सबै ठाउँमा चाहिँ एउटा समान अवसर हुनुपर्ने भनेर चाहिँ हाम्रो लडाइँ लडिरहेका छौँ नि त। अब कति साथीहरू ठमेलमा जानुहुन्छ, मैले देखाएको छु, उहाँहरूको प्रत्यक्ष भएको समस्या मबाट आएको पनि हो। मैले अब कानुनी कुरादेखि लिएर प्रहरी प्रशासन नधाएको पनि होइन, धाएको छु होइन। तर समस्या कहाँनिर भन्दाखेरि चाहिँ एक त तपाईँको फ्यामिलीले स्वीकार्दैन, परिवारले घरबाट निकालिदिन्छ, अनि समाजमा बस्नलाई उहाँहरूलाई ठाउँ दिइँदैन, किनकि समाजमा छक्का हिजरा नपुंसक भनेर छिति दूर दूर गरेर निकालिदिएको अवस्था पनि छ। कति साथीहरू चाहिँ बाहिर जिल्लादेखि राजधानी किन आउनुहुन्छ भन्दाखेरि यहाँ अवसर धेरै छ, यहाँ काम पाइन्छ भनेर। तर सोचे जस्तो यहाँ आएर उहाँहरूलाई त्यो कहिले पनि पाउनुहुन्न, काम दिइँदैन। तपाईँसँग एजुकेसन, तपाईँसँग सर्टिफिकेट छ, मास्टर गरेको अथवा डिग्री गरेको, तर भने जस्तो काम चाहिँ पाइँदैन, किनकि कामै पाइँदैन, भने जस्तो होइन कि कामै दिँदैन, किनकि फरक पहिचान भयो भनेर होइन, त्यो समस्या भयो। अनि एकदम मिनिमम पाइहाल्यो भने पनि यस्तो एकदमै लो तरिकाले यो के भन्छ रेस्टुरेन्टतिर, अब के भन्छ त्यस्तो गलैँचा फ्याक्ट्रीतिर, पहिला पहिलाको कुराहरू है, त्यस्तो थियो समस्या होइन। अनि काम पाए पनि पछि अब जुन अनर हुन्छ उहाँहरूले उल्टै यौन शोषण गर्ने त्यस्तो थुप्रै कुराहरू भएको भएपछि काम गर्न अलिकति गाह्रो। अब पेट पाल्नको लागि चाहिँ हाम्रो साथीहरू केही यौन व्यवसायमा लाग्नु भएको छ, किनकि त्यहाँ फेरि तेस्रो लिङ्गी साथी मात्र हुन्छन् भन्ने होइन, त्यहाँ महिला पनि हुन्छन्, पुरुष पनि छ, पुरुष पनि हुन्छन् होइन, तेस्रो लिङ्गी पनि छन्।
त्यहाँ महिला पनि छन् त पुरुष पनि छन् होइन, तेस्रो लिङ्गी पनि छन् त्यो चाहिँ। ओके, तर आउँछ तेस्रो लिङ्गीलाई।
तर तेस्रो लिङ्गीलाई चाहिँ किन आरोप लाग्छ भन्दाखेरि सङ्ख्याको आधारमा कम, अलिकति फरक पहिचान, हेर्दाखेरि मान्छेलाई अचम्म लाग्छ, जे चिज हामी नौलो देख्छौँ त्यही मान्छेलाई नै आँखाको तारो बनाउँछौँ, खास एक्ज्याक्टली त्यही भए हो। अब उहाँहरूको त्यो जोखिमपूर्ण व्यवहारलाई चाहिँ अब फेरि यस्तो छ, साथीहरू जहाँ जानुहुन्छ यौन व्यवसायमा, तर त्यो रहरले होइन, बाध्यताले हो। त्यहाँ आफ्नो शरीर त बेच्नुपर्छ, प्लस स्वास्थ्य, आफ्नो हेल्थको के भन्छ, आफ्नो स्वास्थ्यको ख्याल नराख्यो भने अहिले एचआइभीको कुरा पनि आउँछ त्यहाँ, हामी अलि यौन स्वास्थ्यमा पनि काम गरिरहेका छौँ। यो थुप्रै कुरालाई जोखिममा पारेर उहाँहरू काम गरिरहनु भएको छ कि। तर अब यो चाहिँ नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो। जस्तै युवा स्वरोजगारको कुरा आउँदाखेरि, जुन रोजगारीको कुरा गर्दा समान अवसर दिने भन्दाखेरि कुरा आउँदाखेरि चाहिँ हाम्रो त केही कुरामा पनि के भन्छ सहभागिता गराउनु भएको छैन नि त। हुन त फेरि अब युवा स्वरोजगारको कुरा गर्दा त देशमा यत्रो युवा त विदेश जान पनि तपाईँहरूलाई कहाँ पाउने भन्ने कुरा पनि होला, तर एटलिस्ट नीति बन्ने कुरामा चाहिँ समावेशी भयो भने चाहिँ बिस्तारै बिस्तारै त्यो परिवर्तन हुन्छ भन्ने कुरा हो होइन। अब अर्को कुरा चाहिँ अब जो ठमेलकै कुरामा चाहिँ त्यहाँ जति पनि ग्राहक आउनुहुन्छ हाम्रो साथीहरूसँग सम्बन्ध राख्नको लागि चाहिँ उहाँहरू चाहिँ अब नाम चलेका गण्यमान्य सबैजना त्यहाँ पुग्नुहुन्छ। अब त्यो मैले नाम भन्न थाहा छैन मलाई त, साथीहरू सुनाउन आउनुहुन्छ कहिलेकाहीँ होइन। तर उहाँहरू ग्राहक बनेर जानुहुन्छ, उहाँहरूसँग सम्बन्ध हुन्छ, पछि त्यही मान्छेले नै तेस्रो लिङ्गीले विकृति फैलायो भनेर आरोप लाग्छ भनेपछि चाहिँ सबैजना मान्छेलाई चाहिँ के भन्छ, तेस्रो लिङ्गीले हो हल्ला गरेर विकृति फैलायो यताउता गऱ्यो भनेर चाहिँ प्रश्न उठाउन चाहिँ सहज छ। तर पछाडि कारण चाहिँ के छ त, त्यहाँ उभिन किन पर्छ भनेर चाहिँ त्यो पछाडिको कारण कसले पनि बुझ्ने चाहिँ कोसिस गरेकै छैन कि। तपाईँको अब डिस्को क्लब, डान्स बार, तपाईँको के भन्छ मसाज, हरेक ठाउँमा छ नि, जति पनि छ नि यो नाइट लाइफमा चल्ने जति पनि गतिविधिहरू, त्यहाँभित्र उहाँ हाम्रो तेस्रो लिङ्गी साथीलाई इन्ट्री हुँदैन त। अनि कहाँ जानु जाओस् उहाँहरू? महिलालाई इन्ट्री हुन्छ, पुरुषलाई हुन्छ, तेस्रो लिङ्गी समुदायको साथीलाई हुँदैन होइन। अब त्यो हिसाबले चाहिँ यो बाध्यतावश रोडमा उभिनु परेको हो। तर हाम्रो ब्लू डायमन्ड सोसाइटीले चाहिँ त्यो खालको व्यवहारलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ एउटा क्षमता अभिवृद्धिको तालिमहरू दिएका थियौँ हाम्रो साथीहरूलाई चाहिँ, ताकि चाहिँ आफ्नो जीवनलाई अगाडि कसरी बढाउन सकिन्छ र आफ्नो खुट्टामा कसरी उभिन सकिन्छ भनेर। तर विडम्बना चाहिँ के भन्दा ट्रेनिङ लिनुभयो, उहाँसँग सर्टिफिकेट छ र कतिलाई रेस्टुरेन्ट खोल्न मन लाग्छ, कतिलाई ब्युटी पार्लर खोल्न मन लाग्छ। अब समस्या कहाँ भन्दाखेरि कोही साथीहरूले ब्युटी पार्लर खोल्नुभयो, तर त्यहाँ जाने ग्राहक त हामी जस्तो मात्र गएर पुग्दैन, त्यहाँ त अरू महिला पुरुष जानु पऱ्यो नि। तर धारणा चाहिँ के छ भन्दाखेरि त्यो छक्काले खोलेको पार्लरमा जानु हुँदैन, लोदर लाग्छ भनेर गइदिँदैनन् भनेपछि कसरी चल्छ त भनेपछि अब ब्लू डायमन्ड सोसाइटी भनेको एउटा प्रोजेक्ट हो। अब सबैजना नेपालभरि 5-6 लाखको भएका तेस्रो लिङ्गी समूहले काम दिन पनि सक्दैन, यो त लिमिटेड प्रोजेक्ट हो। त्यो सोच्नुपर्ने त सरकारले हो, जसरी अब हरेक निकायले हो। अब त्यो खालको कुराहरूलाई चाहिँ परिवर्तन गर्नको लागि त सोचमै परिवर्तन ल्याउनुपर्छ, नत्र त समस्या त्यहाँ पनि छ। फेरि तालिम यस्तो छ, अब मेन तपाईँलाई ब्लू डायमन्ड सोसाइटीले चाहिँ हाम्रो यो मानव हक अधिकार, स्वास्थ्य र अर्को चाहिँ यो हस्पिस सेन्टर छ हामीसँग चाहिँ, जसमा चाहिँ तपाईँको बिमारी भएका साथीहरूलाई चाहिँ हामीले फ्रीमा केयर एन्ड ट्रिटमेन्ट गर्छौँ भनौँ न, केयर ट्रिटमेन्ट गरेर चाहिँ उहाँलाई सपोर्ट गर्ने कार्यक्रम छ होइन। अब यस्तो चाहिँ के छ भन्दाखेरि तपाईँको हाम्रो समलिङ्गी तेस्रो लिङ्गी जो पनि हाम्रो एलजिबिटिआई कम्युनिटी हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा के भन्छ सशक्तिकरण भएर कसरी अगाडि आउने, एउटा लिडरसिप लिनको लागि चाहिँ एउटा क्षमता अभिवृद्धिको तालिमदेखि लिएर नेतृत्व विकासकोदेखि लिएर यो हरेक किसिमको कार्यक्रमहरूमा हामी सहभागी गराउँछौँ। म जस्तो अरू धेरै साथी हुनुहुन्छ जो पहिला खुल्न सक्नुहुन्न, खुलेर आउनुभयो, जो हामीले हौसला दियौँ, अहिले बोल्न नसक्ने साथीहरू एकदमै बोल्नुहुन्छ, आफ्नो इस्युज राख्नुहुन्छ, आफ्नो अधिकारको लागि लड्नुहुन्छ भनेपछि यो धेरै परिवर्तन चाहिँ ब्लू डायमन्ड सोसाइटीले गर्दा नै भएको हो। हाम्रो त कति अब नेपालमा चाहिँ 5-6 लाखको हाराहारीमा चाहिँ हाम्रो प्रत्यक्ष अप्रत्यक्ष, तर अब कति त खुल्नु भएको छैन। फेरि तपाईँले अब धेरै क्षेत्रमा पनि देख्नुभयो होला, फिल्म क्षेत्रमा अथवा मेकअप क्षेत्रमा, अब हरेक क्षेत्रमा साथीहरू हुनुहुन्छ, आफ्नो आफ्नो तरिकाले काम गर्दै हुनुहुन्छ। त्यस अब हामीसँग चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ त्यस्तै 5-6 लाखको हाराहारीमा हुनुहुन्छ। सबैजनाको हेर्ने दृष्टिकोण र सोच्ने विचार फरक फरक छ, अब सबैजनाको सोचाइ पनि मिल्दैन। अब जस्तै समाजमा चार किसिमको मान्छे बसोबास गर्छन्, बुझ्ने, नबुझ्ने, बुझ्ने नचाहने, बुझेर बुझ बुझाउने भनेपछि अब तपाईँ आफै बुझ्नुहोस् कि हामी यो सोसाइटीमा छौँ होइन। तर यस्तो छ तपाईँको अब समस्या चाहिँ हामी पनि होइन, समस्या कोही पनि होइन, त्यो सोच हो कि। समस्या चाहिँ अब सोच कसरी त्यहाँसम्म पुग्यो भन्दाखेरि चाहिँ हामी जहिले पनि दुईवटा मात्र जेन्डरलाई हेरिरहेको छौँ नि त, महिला कि पुरुष मात्र। जति हरेक एक्टिभिटिजहरू जे काममा सब हरेक कुरा गर्दाखेरि चाहिँ महिला र पुरुषको मात्र कुराहरू हामीले दिमागमा राख्छौँ, त्यही सोच्छौँ, त्यसरी हिँड्छौँ। जस्तै लगाम लगाएको घोडा भन्छौँ नि, दायाँ बायाँ केही नदेखि स्ट्रेट भने जस्तै त्यही मात्र सोच छ कि त्यो बाहेक अलिकति फरक, अलिकति खुल्ला हृदयले चाहिँ कोही पनि सोच्दैनन्। समस्या त्यो हो खास चाहिँ। तपाईँको नेपालमा पिएचडी गरेको डक्टर, डिग्री बोकेर बसेका अब मान्छेहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, एकदमै के भन्छ एजुकेटेड लेभलमा जुन आफूले पाउनुपर्ने जुन सर्टिफिकेट लिएर बसेका मान्छेलाई सुद्धा हाम्रो बारेमा थाहा छैन। तपाईँको यो जड त्यही हो खास चाहिँ, बुझ्न नचाहने भनेपछि अब यसमा चाहिँ शिक्षित वर्गको मात्र होइन, अशिक्षित, अब शिक्षित वर्गले त बुझ्दैन भनेपछि त जो एजुकेसनदेखि पर भाग्नु पर हुनुहुन्छ, जसले चाहिँ अवसर नपाउनु भएको साथीहरूले त कसरी बुझ्नुहुन्छ त भनेपछि त्यो सबै त सोच हो। अब हाम्रो विषयमा बुझ्नको लागि त पिएचडी गर्नुपर्छ भन्ने त होइन। सामान्य तरिकाले मलाई केही घाउ चोटपटक लाग्यो भने म हस्पिटल गएँ भने त मलाई गर्ने व्यवहार फरक हुन्छ नि त। महिला र पुरुषको वार्ड हुन्छ, बेड हुन्छ, तर हामीलाई कहाँ राख्ने, बाथरुम जाँदा कहाँ जाने होइन, कसको लाइनमा बस्ने, यो सबै कुरा त त्यो सोचदेखि आउने कुरा हो। त्यो सोच अनुसारको कुराहरू एउटा नीतिको रूपमा व्यवहारिक रूपमा चाहिँ छैन भन्ने मात्र कुरा हो। म 4-5 वर्षको उमेरमा चाहिँ मलाई मम्मीको लिपस्टिक लाउन मन लाग्थ्यो, अनि म दिदीहरूको स्कर्ट लाएर नाच्थेँ होइन। अनि म त अब नेवार फ्यामिलीमा जन्मिँदाखेरि त छोरी मान्छे गुफा राख्दाखेरि त छोरा मान्छे अलाउ हुँदैन नि त। अब म बायोलोजिकल छोरा भएर जन्मिसकेपछि चाहिँ अब सानोमा केटीको जस्तो एक्टिभिटिज, मलाई कहिले पनि फुटबल खेल्न आएन, मलाई भाँडाकुटी खेल्न मन लाग्थ्यो, पुतली खेल्न मन लाग्थ्यो। त्यो चाहिँ जुन एउटा बच्चामा चाहिँ छोरा र छोरीको नेचरमा हुनुपर्ने कुरा, अब म जन्मिँदा छोरा तर मेरो नेचर चाहिँ छोरी जस्तो भयो भनौँ न। अब दिदीहरूको गुफा राख्दाखेरि मलाई त्यहाँभित्र छिर्नुपर्ने, नाच्नै पर्ने त्यस्तो खालको पनि थिएँ म, जिद्दी गरेर भनौँ न। अब मम्मीहरूले सर्ट प्यान्ट ल्याइदिनु हुन्थ्यो, मलाई कहिले आउनु मन नलाग्ने, मलाई चाहिँ दिदीको जस्तो फ्रक ल्याइदिनु पऱ्यो भनेर चाहिँ म डिस्कस गर्थेँ भनौँ न, अहिले मैले बुझेसम्म चाहिँ। तर जति इच्छा चाहना उमेर बढ्दै गयो, इच्छा चाहना पनि त्यस्तै नै डेभलप हुँदै गयो होइन। तर मेरो परिवारले चाहिँ अहिले त अब केटी जस्तो छ, तर पछि आफै चेन्ज हुन्छ बुझ्ने भएपछि भन्नु सोच्नु भएको थियो। तर उहाँले सोचे जस्तो र समाजले सोचे जस्तो म कहिले पनि हुन सकिनँ। म 11 वर्षको हुँदाखेरि चाहिँ म जस अरू केटा र केटीभन्दा अलिकति फरक चाहिँ छु, तर के हुँ भन्ने चाहिँ मलाई थाहा थिएन। तर अब यो तेस्रो लिङ्गी समलिङ्गी जुन कुराहरू अहिले आउँछ हामी गर्छौँ नि, जुन मेरो आफ्नो पहिचानको कुरालाई लिएर चाहिँ त्यो चाहिँ म ब्लू डायमन्ड सोसाइटी आएपछि मात्र प्रष्ट भएको कि ए म जस्तो मान्छेलाई यसरी यो नाम रहेछ भनेर चाहिँ। अब मान्छेहरूको प्रायः जस्तो जीवनी उपन्यासहरूको कुराहरू गर्दा चाहिँ धेरै अलिकति उमेर पाको उमेरको गरिन्छ, जुन चाहिँ सुरुदेखि गरेको सङ्घर्ष यहाँसम्म आउँदाखेरि आफ्नो योगदानको कुराहरू पनि लेखिन्छ त्यहाँ। वाइ मैले किन लेख्नु पऱ्यो भन्ने कुरामा चाहिँ त्यहाँ पनि एउटा कारण छ। अहिलेसम्म नेपाली सोसाइटीमा नै कुरा गरौँ, बाहिरको त कुरा गरेर हामीले पनि छैन होइन। जस्तो नेपाली सोसाइटीमा चाहिँ महिला र पुरुषको धेरै कहानी किताबहरू त हामीले पढ्न, हेर्न, बुझ्न होइन, उहाँहरूले भोगेको समस्याहरूको सबै चाहिँ त्यो किताब मार्फत चाहिँ पढ्न पाउँछौँ र बुझ्छौँ। ए भनेपछि उहाँहरूको पहिलाको लाइफ यस्तो समस्या रहेछ, यसरी चाहिँ सङ्घर्ष गर्नु भएको रहेछ, यस्तो समस्या परेर उहाँ यहाँसम्म एउटा सक्सेस बन्नु भएको रहेछ भन्ने जुन एउटा उदाहरण हामी दिन सक्छौँ अरूको किताब पढेर। तर तेस्रो लिङ्गीको किताब त कसले पढ्ने, कसले बुझ्ने, उहाँहरूको कथा व्यथा वेदना कसरी बुझ्ने, त्यो एउटा कारण भयो होइन। र अर्को चाहिँ तपाईँको जति पनि लुकेर बसेका साथीहरू हुनुहुन्छ, कति अब पहिला पहिला त साथीहरू कतिले सुसाइड पनि गरे, किनकि आफ्नो विषयमा कन्फ्युज, परिवार सोसाइटीले एकदमै टर्चर दिएपछि एउटा सहन नसकेर आत्महत्या पनि गरे। अनि त्यो एउटा किताब चाहिँ माध्यम भयो समाजलाई बुझाउने, प्लस हाम्रो कम्युनिटीलाई चाहिँ बाँच्नको लागि कसरी प्रोत्साहन गर्ने भनेर चाहिँ। अब खास मेरो उमेर त त्यति धेरै भए होइन, सानो उमेरमा मैले यो बुक निकालेँ भनेपछि मलाई उमेरसँग भन्दा पनि मान्छेको व्यवहारसँग मतलब थियो। मेरो किताब पढिसकेपछि चाहिँ प्रत्येक घर, प्रत्येक परिवार, प्रत्येक समाजमा चाहिँ त्यो एउटा सम्मानपूर्ण व्यवहार होस् भन्ने कुरा चाहिँ एउटा त्यो थियो। अर्को चाहिँ जति पनि साथीहरूलाई जुन अब आफ्नो जिन्दगीलाई बुझि नसक्नु भएको साथीहरू, जो कन्फ्युजमा अन्यलमा बसेको साथीहरूलाई चाहिँ एउटा बुझ्नको प्रेरित, बुझ्न र एउटा व्यवहारमा उतार्नको लागि एउटा प्रेरणा मिल्छ भनेर चाहिँ हो खास त्यो बुक निकालेँ मैले चाहिँ।
तपाईँ यो स्थानसम्म आइपुग्नलाई जति तपाईँ आफ्नो मेहनत छ त्यति नै मेहनत परिवारको पनि छ, सपोर्ट सायद परिवारले पनि गर्नुभएको छ। तेस्रो लिङ्गीहरूको लागि सबभन्दा महत्त्वपूर्ण को हुँदो रहेछ? परिवार हुँदो रहेछ, राज्य हुँदो रहेछ, अथवा
फर्स्ट प्रायोरिटाइज त तपाईँको मेन प्राथमिकता पहिला त परिवार नै हो। तपाईँको परिवारले जस्तो व्यवहार गर्छ समाजमा त्यस्तै नै व्यवहार हुन्छ होइन। अब यस्तो छ, फेरि अब समाजमा पनि त अब राम्रो गऱ्यो नराम्रो गऱ्यो समाज समाज नै हो, कुरा काटी नै हाल्छ। तर मेन ठुलो भूमिका भनेको चाहिँ परिवारको हुन्छ। परिवारले चाहिँ कुनै पनि परिवारमा चाहिँ हाम्रो समुदायको सदस्य त्यहाँ छन्, हुन्छन् भयो भने चाहिँ त्यो ठुलो भूमिका चाहिँ परिवारको हुन्छ कि हाम्रो समुदायको सन्तान जो सदस्यलाई चाहिँ कसरी चाहिँ सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ विदाउट परिवारको सपोर्ट बिना चाहिँ अगाडि बढ्न एकदमै गाह्रो हुन्छ साथीहरूलाई।
परिवारले बुझ्दैन भनेर समाजले बुझ्ने कुरा भएन होइन?
भएन। तर अब अहिले त कति साथीहरू अहिले फ्यामिलीले स्वीकारेको छ, खुलेर घर जानुहुन्छ, खुलेर घर परिवारसँग टाइम स्पेन्ड गर्नुहुन्छ, घरमै बस्नुहुन्छ भनेपछि कम्पेरिटिभली पहिलाभन्दा चाहिँ अलिकति परिवर्तन चाहिँ भएको छ।
तपाईँकै
तर मेन ठुलो भूमिका चाहिँ परिवार नै हो। अब योजना त
अलिकति
अब यस्तो छ, अब जुन मेरो यो जेन्डर पोलिसिसको कुरा गर्दाखेरि चाहिँ अब जति मैले काम गरेँ अझ योभन्दा बढी रेस्पोन्सिबिलिटी थपिएको छ, मेरो जिम्मेवारी होइन भनौँ बढेको छ। नेपालमा यति मात्र नीति नियमले पुग्दैन, अझ जबसम्म चाहिँ नेपालको कानुन अब भनौँ न हाम्रो समाजको कुरा गर्दा हरेक ठाउँमा चाहिँ एउटा पूर्ण रूपमा चाहिँ एउटा के भन्छ समान अधिकार स्थापित हुँदैन तबसम्म चाहिँ म मेरो समुदायको अधिकारको लागि त लडि नै राख्छु। अब त्यो मात्र जिम्मेवारी वहन गरेर पनि भएन, अब त मैले पछाडि पारेका समुदायको आवाजलाई अगाडि लानुपर्छ। जस्तो एकल महिलाको कुरा होला, अपाङ्गता पाएका व्यक्तिहरूको होला होइन, जो अब बालबालिका, अहिले म बालबालिकाको क्षेत्रमा पनि काम गरिरहेको छु भनेपछि यो सबै इस्युजलाई चाहिँ म बोकेर लान्छु।
र समाजमा बुझाउन पर्ने, एउटा व्यवहारिक रूपमा परिवर्तन गराउनु पर्ने, त्यसले चाहिँ हाम्रो नीति निर्माणमा असर पुग्ने त भनौँ न एउटा समावेशीको हिसाबमा चाहिँ एउटा नीति बन्ने कार्यक्रममा चाहिँ मेरो संलग्नता हुनेछ होइन। अब त्यो बाहेक चाहिँ अब खासै त्यस्तो कुनै योजना छैन। म चाहिँ अब जबसम्म म हुन्छु तबसम्म चाहिँ म फाइट चाहिँ गरिरहेको छु सोसाइटीसँग, राज्यसँग भन्ने चाहिँ मेरो।